Hello everyone, welcome to Biren Vlog 30. This vlog is all about my day off. Please don't forget to subscribe my channel. Let's start our video.
Hello, सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30. यतिखेर फेरि पनि उपस्थित भइसकेको छ तपाईँहरूकै आफ्नै प्यारो मित्र वीरेन। अनि फेरि पनि आज नयाँ भ्लग, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईँहरूको लागि। अनि फेरि पनि आज मेरो छुट्टी हो। आज त्यस पछाडि आज के के गर्छु तपाईँहरूलाई फेरि पनि म भिडियो मार्फत अपडेट गराउने नै छु भन्दै, अब चाहिँ मेरो काम के के हुन्छ भने खानासाना बनाउने, त्यस पछाडि यताउता गर्ने, यताउता गरिसकेपछि म तपाईँहरूसँग फेरि पनि भेट्ने नै छु है। Look at this view, guys, outside from our villa. यहाँ हाम्रो भिल्लादेखि पछाडिको भ्यू तपाईँहरूले देख्न सक्नुहुनेछ। बवाल छ है। New in this channel, please do subscribe and like and join to our YouTube family. So साथीहरू, यतिखेर चाहिँ म रेडी भएर तयारी भइसकेको छु। अनि तपाईँहरूमा अब फेरि पनि म टक्क तपाईँहरूलाई पनि लिएर बाहिर जाँदैछु घुम्नको लागि। अनि आज म कहाँ कहाँ जाँदैछु त तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु। भिडियो हेर्दै गर्नुहोला टक्क। अब चाहिँ म निस्किन्छु है त। म चाहिँ अब निस्किँदैछु टक्क बाहिर। के साह्रो धुलो उडिरहेछ यो डोजरले, आँखैभरि धुलै धुलो पस्यो यार। कि योपालि त यो लेफ्ट साइडको पसिजाउँ हो, कहाँ पुग्छ भनेर। यो क्या, यो लेफ्ट साइड कहाँ पुग्छ होला भन्ने जिज्ञासा। एकदम अहिले चाहिँ जाडो छ है, त्यस्तो गर्मी छैन। अनि साइकल राइड गर्नलाई चाहिँ एकदम मजा छ। सर हावा यस्तो चलिरहेको छ नि, यस्तो गाह्रो भइरहेछ। मास्क र चस्मा नलगाएर चाहिँ साह्रै ठुलो गल्ती गरिएछ क्यार। टक्क यहाँ चाहिँ ब्रेक नलगाइकन जान्छु ल, कस्तो हुँदो रहेछ। हे आमा, ल ब्रेक नलगाइ पनि हुँदो रहेछ। साइकल त ढुटिन्छ त यार यो पाराले त। ठुलो ट्रिपर आउँदैछ यार, डराउनु पर्ने हुन्छ ट्रिपरसँग त। देख्नुभयो? आम्मामा, हेर्नु हावा कत्रो आउँदैछ भनेर यहाँनिर छतमा देख्नुहुन्छ तपाईँ। गाडी आइहाल्यो नि, देखाउँ भनेको। यस्तो हावा आइरहेछ। बबाल बबाल दामी। भन्दा भन्दै म पार्कमा आइपुगेँ कि आज। तपाईँहरूलाई समुद्र घुमाउनु लान्छु अब। एकैछिन अफरोड हिँड्नुपर्छ यहाँ। ओ, साइकल त ढुटिन्छ यार यस्तो गऱ्यो भने त। माया लाग्छ नि त आफ्नो साइकलको। ओच। ल है त, आइपुग्यो है त।
आम्मो। ल ल, दामी दामी दामी, बबाल। काम गर्ने मान्छेहरूले धनियाँ पनि रोपेको रहेछ। विन्डो पनि रोपेको रहेछ। Danger danger. आज अलिक हावा चलिरहेको छ, त्यही भएर छालहरू अलिक बेसी नै आइरहेको छ है। सुन्दै हुनुहुन्छ हावा चलेको? ए हावा चलेको सुन्दै हुनुहुन्छ? सो टक्क पानी चाहिँ एकदम चिसो छ।
बच्चा बेलामा यसरी ढुङ्गा साह्रै हानिन्थ्यो क्या। ओइ, भेलाएर लगेर हान्नुपर्छ कि आज? सो साथीहरू, म चाहिँ अहिले समुद्रबाट फर्किसकेको छु। यो जाडो मौसममा चाहिँ एकदम चिसो हुँदो रहेछ समुद्र चाहिँ है। अनि तपाईँहरू जो जो पनि आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ अलिक न्यानो खालको लुगाहरू लाएर आउनु होला। एकदम धेरै चिसो हावा चल्दो रहेछ अनि पानीहरू पनि एकदम धेरै चिसो हुँदो रहेछ। सो म चाहिँ समुद्रबाट फर्किसकेको छु र आजको भ्लगले मलाई चाहिँ अलिकति घाटै लगाएको छ होइन। अब त्यो बारेमा म भरे कुरा गरौँला तपाईँहरूसँग। अहिले चाहिँ म टक्क पार्कमा आइसकेको छु। पार्कमा चाहिँ मान्छेहरू टक्क अब रनिङहरू गर्ने बेला भइसकेको छ। Let's see अब म के के गर्छु पार्कमा, तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु।
ए भावीको रेखा मेटिँदैन, मरिन्छ बाँचिन्छ देखिँदैन, चासोको मेला भेटिँदामा, यो मनको चाह मेटिँदामा।
अल राइट साथीहरू, यतिखेर सनसेट हुन लागिरहेको छ। एकदम राम्रो भ्यू देखिरहेको छ सनसेट, तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, जस्ट वाउ, बवाल छ नि होइन सनसेट। अयो दामी लाग्यो मलाई चाहिँ, बवाल लाग्यो है।
सक्नुहुन्छ, डुब्न लागेको छ, डुब्न लागेको छ सनसेट, बवाल दामी देखिरहेको छ है। आमामा, हेर्दा हेर्दै डुब्छ है यो, हेर्दा हेर्दै डुब्छ। ल हेर्नु है, डुब्यो डुब्यो, यत्तिकै डुब्छ ल, हेर्नु है।
डुब्छ है ल, हेर्दै गर्नु। यत्तिकै डुब्छ है, डुब्न लाग्यो, डुब्न लाग्यो अब। डुब्न लाग्यो, डुब्न लाग्यो। ल ल हेर्नु त, डुब्यो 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 डुब्यो, हराउन आँट्यो, हराउन आँट्यो, हराउन आँट्यो, अब हराउन आँट्यो, हराउन आँट्यो, हरायो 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 हरायो।
अब चाहिँ एकदम झमक्कै साँझ परिसकेको छ। अनि अब चाहिँ म पनि रुम फर्किनु पर्ने हुन्छ। बाहिर चिसोमा धेरै बस्नु हुँदैन, बिरामी भइन्छ फेरि। अनि अब चाहिँ म रुम फर्किँदैछु। राइट साथीहरू, म चाहिँ यतिखेर रुम आइसकेको छु। अनि टक्क आज चाहिँ एकदम ब्याड लक भइदियो। बाहिर एकदमै धेरै मौसम नराम्रो, खराब, जान आँट्दै धुलोले पुरा गिदी गरिरहेको थियो। अनि फेरि पर पुगिसकेर पनि पुरा हावाले कस्तो गिदी गरेको के। अब आएर आएर म त त्यस्तो साह्रो त होइन होला भनेको, तर पनि गाह्रै पारेको थिएछ। अनि यो फोन यो ट्राइपडबाट झरेर त्यो रिसिभर चाहिँ पुरा टुक्रा टुक्रा भएको थियो। अनि त्यसलाई मैले फेरि जोडेर के के गरेर बनाएर फेरि पनि मैले युज गरेँ। अनि आज चाहिँ मलाई चाहिँ घाटाको दिन थियो, झन्डै बिग्रिएन, बिग्रिएको भए चाहिँ मलाई यस्तो रिग्रेट हुन्थ्यो। अनि हेर्नु न, बाहिर टक्क पानी परेर सब हल्का फुल्का भिजेर म आइपुगेको छु। बाहिर चाहिँ पानी परिरहेको छ टक्क, तपाईँहरूलाई चाहिँ राति देखिँदैन जस्तो छ। पानी चाहिँ पर्दैछ क्या, पानी चाहिँ पर्दैछ, ढाँटेको चाहिँ होइन। ल अब चाहिँ म रुम आइसकेको छु। अब म के के गर्छु तपाईँहरूलाई भिडियो मार्फत म अपडेट गराउँदै नै गर्छु है। सो साथीहरू, अहिले चाहिँ सरसफाइ कार्यक्रम सकिएको छ। अनि अब फर्दर भनेको खानाहरू बनाउनु पर्ने हुन्छ। अहिले एकछिनबाट केटाकेटीहरू आइपुग्छ, त्यतिखेर खानाहरू रेडी गरिराख्नु पर्ने हुन्छ। सो अब चाहिँ म फटाफट खानाहरू बनाउँछु। अनि सो खाना सब्जी चाहिँ पाक्दैछ गाइस होइन, यहाँनिर रोटी छ अनि यहाँ सब्जी पाक्दैछ टक्क। अनि खाना महिमाको लागि खाना पाक्दैछ है, पाकिसक्यो। अल राइट साथीहरू, यति बेला चाहिँ मैले खाना सब्जी पकाएर पनि भ्याइसकेको छु। अनि म चाहिँ टक्क थोरै यसो स्टार्ट यो अलिकति स्न्याक्स खानाभन्दा अलिक अगाडि थोरै यसो खाए जस्तो गरिरहेको छु है त। बनाइन। सो गाइस, यतिखेर समिरा पनि आइपुगेको छ ड्युटीबाट। अब चाहिँ हाम्रो खानाहरू खाने कार्यक्रमहरू हुन्छ, त्यस पछाडि हाम्रो सुत्ने कार्यक्रम हुन्छ। भोलि बिहानै फेरि पनि ड्युटी जानुपर्ने छ। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी दिन नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा पनि जोडिनु होला भन्दै आजको भ्लग फेरि अर्को नयाँ भ्लग नयाँ भिडियोको साथ भेट्ने बाचा गर्दै अब चाहिँ छुट्छौँ। हवस्, टेक केयर,